सहरी क्षेत्रलाई बारेमा गएर कुरा गर्दाखेरि स्वच्छ सहर भनेको चाहिँ सभ्यताको द्योतक हो भन्छौँ अरे हामीले। त्यसैले सभ्यताको द्योतकको रूपमा रहने जुन हाम्रा स्वच्छ सहरहरू छन्, ती स्वच्छ सहर जसलाई हामी सभ्यताको द्योतक भन्छौँ, सभ्यताको द्योतकको रूपमा रहेका स्वच्छ सहरहरूलाई चाहिँ हामीले फोहोरको व्यवस्थापन सही ढङ्गले गर्न सक्यौँ यदि भने त्यसले राम्रै काम हुन्थ्यो। तर हामीले त्यसरी फोहोरको व्यवस्थापन सहज ढङ्गले गर्न सकेका छैनौँ। त्यस कारणले पनि हामी कहाँ चाहिँ फोहोरको मामला र फोहोरको व्यवस्थापनको शैली अवैज्ञानिक छ भन्न पाइन्छ। यो हाम्रो बस पार्क हो एउटा, तर बस पार्कमा हामीले यसै गरी फोहोरको डङ्गुर थुपारेका छौँ। फोहोरको डङ्गुर थुपारेर फोहोरलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गरेनौँ अघि मैले भने। अनि तपाईँलाई मैले हिजो एउटा शब्दको प्रयोग गरेको थिएँ, वातावरणीय न्याय भनेर, इन्भाइरोमेन्टल जस्टिस भनेर, होइन? वातावरणीय न्यायको मतलब चाहिँ के हो भने फोहोर त एउटा पक्षले गरेर थुपार्छ नि, होइन? दुर्गन्ध सबैले लिएका हुन्छ, सबै फोहोर गर्ने फटाहा हुँदैनन्, तर एउटा फटाहा पक्षले उत्पादनको फोहोरको प्रभाव चाहिँ सबैतिर परिरहेको हुन्छ। त्यसैले चाहिँ हामीले हेर्दा कसो देख्छ भनेदेखि सहरी क्षेत्रमा फोहोरको उत्पादन भएको हुन्छ, सहरी क्षेत्रमा उत्पादन भएको फोहोरको दुष्प्रभाव चाहिँ ग्रामीण क्षेत्रमा गएर परेको देखिन्छ, होइन? जस्तो अहिले गएर हेरौँ न, हामीले काठमाडौँका मान्छेले बागमती नदीको प्रदूषण खतम बनाए, त्यसको प्रभाव त तल हामी कहाँ चाहिँ रौतहटसम्म पनि उत्तिकै प्रभाव परेको छ नि, होइन? रौतहटका मान्छेले त बागमती नदीको पानीलाई त सही ढङ्गले प्रयोग गर्न सकेका छैनन्। त्यो पानी त उनीहरूको जीवन जीविकोपार्जन गर्नलाई अरू गर्नलाई पनि हामी प्रयोग गर्न सक्नु पर्थ्यो। त्यसैले एउटा चाहिँ कम्युनिटीका मान्छेले गरेको फोहोरको प्रभाव चाहिँ अरू कम्युनिटीका लागि पर्छ, होइन? अनि सहरका धनीमानीहरू चाहिँ फोहोर उत्पादन गर्ने, सहरका धनीमानीहरूले उत्पादनको फोहोरको डस्ट डम्पिङ चाहिँ गाउँमा गएर बनाउने पाइन्छ, त्यस्तो त्यो अन्याय हुन्छ भन्ने कुरा छ। त्यही भएर तपाईँले ख्याल गर्नुभयो भने सिस्टोलका मान्छेहरूको पीडा, ओखरपौवाका मान्छेहरूको पीडा अथवा बञ्चरे डाँडाका मान्छेहरूको पीडा पनि छ, होइन? धेरै ठुलो पीडा छ, किनभने उनीहरूले त्यो फोहोर उत्पादन गरेका होइनन्, तर सहरी क्षेत्रका मान्छेले उत्पादन गरेको फोहोरको प्रभाव चाहिँ ती मान्छेहरूलाई परेको छ। त्यस कारण यो फोहोरको व्यवस्थापनको कुरा चाहिँ हाम्रो लागि असाध्यै क्रुसियल हो, त्यसरी यसलाई खोज्नुपर्छ भन्छ। र अहिले चाहिँ सहरी क्षेत्रमा कार्बन मोनोअक्साइड ग्यासको मात्रा बढेर गयो। कार्बन मोनोअक्साइड ग्यासले चाहिँ जब हाम्रो शरीरमा हेमोग्लोबिनसँग गएर मिसिन्छ, अक्सिजनसँग मिसेर हाई डिग्रीको टक्सिसिटी उत्पादन गर्छ भन्छ त्यसले, होइन? त्यसरी यो कार्बन मोनोअक्साइड ग्यासको प्रेजेन्स बढ्दै गरेको कुराले पनि फरक पर्यो। फेरि हाम्रा अधिकांश सहरहरूको स्ट्रक्चर चाहिँ कचौरा जस्तो छ, जसलाई हामी बाउल सेप्ड एरेन्जमेन्ट भन्छौँ। जस्तो काठमाडौँ महानगरपालिकाको कुरा गरौँ अथवा चाहिँ पोखरा महानगरपालिकाको कुरा गरौँ, त्यो चाहिँ कचौरा जस्ता छन्, खाल्डो जस्तो छ, त्यहाँ उत्पादन भएको ग्यास त्यहीँ जम्मा भएर बसिरहन्छ। त्यही भएर पनि यो चाहिँ कार्बन मोनोअक्साइड ग्यासको प्रकोप चाहिँ बढ्दै गयो भन्छ। र फोहोरको व्यवस्थापनमा चाहिँ के देखिन्छ भने फोहोरको अन्तिम गन्तव्य चाहिँ के हो, कहाँ गएर भएको हुन्छ अरे भने पानीमा गएर भएको हुन्छ। हेर्नु त, chemical waste from the factories पनि पानीमा गयो, होइन? Waste from the household पनि पानीमा गयो, वेस्ट फ्रम the cities पनि पानीमा गयो। अनि यो पानीको वरिपरिका मान्छेको बस्ती त जोखिममा भयो। तपाईँलाई मैले अगाडि सेयर गरेको थिएँ नि, संसारमै मानव सभ्यताको विकास चाहिँ जलीय क्षेत्रसँग हुन्छ, होइन? जहाँ चाहिँ नदीमा, तलाउमा, होइन, किनारमा, त्यहाँ चाहिँ मान्छेको सभ्यताको विकास भएको हुन्छ भनेर हामीले खोज्यौँ नि, होइन? त्यस कारणले चाहिँ हामीले के देख्दा रहेछौँ अरे भन्नुहुन्छ भनेदेखि यो एउटा क्षेत्रका मान्छेले गरेको फोहोरको मात्राको असर चाहिँ अन्त गरेर पर्छ। एकजना साथीले वातावरणीय न्यायलाई फेरि भनिदिनु पऱ्यो भन्नुभएको छ। वातावरणीय न्याय भनेको चाहिँ के हो भने सहरका धनी मानिसहरूले उत्पादन गरेको फोहोर उनीहरूले नै व्यवस्थापन गर्नुपर्छ। त्यो फोहोरको व्यवस्थापन गराउनका लागि गाउँका ग्रामीण मान्छेलाई दुःख दिन पाइँदैन, त्यो कुरा यसले खोज्दो रहेछ, होइन? त्यस कारणले सहरका धनी मानिसहरूले उत्पादन गरेको फोहोर चाहिँ सहरका धनी मान्छेहरूले नै व्यवस्थापन गर्नुपर्छ, गाउँका गरिब मान्छेलाई त्यसको दुःख दिन पाइँदैन भन्ने कुरा चाहिँ यसले खोजेको हो वास्तवमा, होइन? त्यस कारणले गर्दा पनि हामीले खोज्दा के देख्छौँ अरे भनेदेखि यो फोहोरको अन्तिम गन्तव्य चाहिँ पानीमा गएर हुँदो रहेछ। वायु प्रदूषण भयो भने पनि पानीमा गएर फोहोर बस्दो रहेछ, जल प्रदूषण भयो भने पनि पानीमा गएर फोहोर बस्दो रहेछ, होइन? मानव सभ्यताहरूमा सिटिजहरूमा उत्पादनको ढल पनि गएर पानीमा गएर जाँदो रहेछ। त्यसैले फोहोरको अन्तिम गन्तव्य चाहिँ पानीमा हुन्छ, प्रदूषणको अन्तिम गन्तव्य पनि पानीमा हुन्छ भनेर भन्छु। त्यही कुरा गर्नका लागि चाहिँ यो फोहोर मैला व्यवस्थापन ऐन 2068को प्रस्तावनाले के भन्छ भने फोहोरलाई स्रोतमा गएर न्यूनीकरण गर भन्छ क्या। जहाँनिर जस्तो सहरमा फोहोर उत्पादन भएको छ भने सहरमै त्यसलाई कमसेकम न्यूनीकरण गरिदेऊ, ग्रामीण क्षेत्रमा लैजानु पर्दैन। जस्तो काठमाडौँमा दैनिक 1500देखि 1700 मेट्रिक टनसम्म फोहोर उत्पादन हुन्छ, होइन? 1500देखि 1700 मेट्रिक टन फोहोर काठमाडौँमा उत्पादन हुन्छ भने त्यो उत्पादन भएको फोहोरको 60देखि 70% फोहोर त काठमाडौँमै म्यानेज गर्न सकिने हुन्छ त्यो, होइन? कुहिने प्रकृतिको हुन्छ, जुन चाहिँ कुहिने प्रकृतिको फोहोर त हामी काठमाडौँमै म्यानेज गर्न सक्छौँ प्लान्ट बनाएर। अनि बाँकी रहेको 30% फोहोर मध्ये पनि करिब करिब चाहिँ 15% फोहोर चाहिँ रिसाइकल गर्न सकिने प्रकृतिको फोहोर हुँदो रहेछ। त्यस कारणले हामीले के देखेका छौँ अरे भने हाम्रोमा उत्पन्न भएको फोहोरलाई चाहिँ हामी नै म्यानेज गर्न सक्ने कन्डिसनमा छौँ। त्यसैले यसलाई कम्तीमा फोहोरलाई स्रोतमा गएर न्यूनीकरण गरिदेऊ भन्छ, होइन? प्रशोधन गर, विसर्जन गर, फोहोरको प्रभावकारी व्यवस्थापन गर र यसले चाहिँ जनमानसमा पर्न सक्ने जति पनि प्रतिकूल प्रभावहरू छन् ती प्रतिकूल प्रभावहरूलाई सकेसम्म न्यूनीकरण गर भन्ने कुरा खोज्छ यसले चाहिँ। अनि वातावरण प्रदूषणको प्रकारमा गएर कुरा गऱ्यौँ भने चाहिँ यतिका धेरै प्रकारहरू इन्भाइरोमेन्टल पोल्युसनमा छन्, जसलाई चाहिँ हामी वायु प्रदूषण भन्छौँ। हावामा भएका धुलोका कणहरूको मात्रा एकदमै धेरै हुँदै जाने, होइन? हावामा भएका धुलोका कणहरूको मात्रा एकदमै धेरै हुने वायु प्रदूषणको बारेमा यसलाई गएर खोज्छौँ। त्यसै गरी जल प्रदूषण, अघि मैले पानीमा हुने प्रदूषणको बारेमा गएर कुरा गरेँ। अब जेनरली नर्मल्ली मान्छेलाई चाहिने ध्वनि भनेको 65 डेसिबलसम्मको ध्वनि हो। त्योभन्दा माथिल्लो ध्वनिले हामीलाई असर गर्छ। 90 डेसिबलभन्दा बढीका ध्वनि चाहिँ हामीलाई हानिकारक हुन्छ। यदि कसैले 120 डेसिबलको ध्वनि सुन्यो भने उसको कानको जाली फुट्छ, ऊ बेहोस हुन्छ। यदि कसैले 180 डेसिबलको ध्वनि सुन्यो भने ऊ मर्छ भनेर हामीले पढ्यौँ, होइन? तर ध्वनिको चाहिँ ठ्याक्कै एक्ज्याक्टली यति हुन्छ भन्ने छैन। कहिलेकाहीँ जिकेमा सोध्छ क्या, बिरुवाको पात हल्लिँदा कति डेसिबलको ध्वनि आउँछ, अनि त्यसमा 5 डेसिबल भन्दा हामीले कण्ठ गरेका छौँ, होइन? ठ्याक्कै त्यति नै हुन्छ भन्ने छैन, बढी वा कम हुन्छ। तर डेसिबल भनेको चाहिँ ध्वनिबाट आउने इनर्जीको भ्यालु हो, होइन? कति इनर्जी आयो भन्ने कुरा हो। तर पनि जेनरली 90 डेसिबलभन्दा माथिको ध्वनि चाहिँ डेन्जरस हुन्छ। त्यो ध्वनि प्रदूषणसँग जोडिन्छ। यसले चाहिँ मान्छेलाई फिजिकल्ली पनि ड्यामेज गर्छ, सँगसँगै यसले चाहिँ मान्छेलाई के गर्छ कि मेन्टल्ली पनि कमजोर बनाउँछ। भू प्रदूषण भनेको माटोमा हुने हानिकारक रसायनहरू, केमिकलहरू जब माटोमा आउँछन् त्यसले चाहिँ भू प्रदूषणलाई चाहिँ सिर्जना गर्ने कुरा गर्छ। त्यसै गरी खाद्य प्रदूषण भनेको र खाद्य मिसावटहरूको फरक कुरा हो। खानेकुरामा हानिकारक वस्तु मिसियो भने चाहिँ हामी खाद्य प्रदूषण भन्छौँ साथीहरू, होइन? खानेकुरामा हानिकारक वस्तुहरू मिसियो भने त्यसलाई खाद्य प्रदूषण भन्छौँ। खानेकुरामा चाहिँ खानेकुरा मिसाउने मात्रै हाम्रो के हो भनेदेखि खाद्य मिसावट। त्यसैले खाद्य प्रदूषण र खाद्य मिसावट फरक फरक कुरा हुन्। खाद्य मिसावटमा चाहिँ अघि मैले भने कि एउटा खानेकुरामा अर्को खानेकुरा हामीले जोइन गरेका हुन्छौँ भने खाद्य प्रदूषणमा चाहिँ हामीले के गरेको हुन्छौँ अरे भनेदेखि खानेकुरामा हानिकारक वस्तुको डिपोजिसन ज्यादा मात्रामा हुन्छ। त्यसैले हानिकारक वस्तुहरू भइदिए यदि भने त्यसलाई चाहिँ हामीले खोजेका छौँ यसमा चाहिँ, होइन? सँगसँगै गएर हेऱ्यो भने अर्को पोल्युसन चाहिँ रेडिएसन पोल्युसन अहिले देखिएको, जस्तो तपाईँहरूमध्ये कोही एक्सरे गर्न भनेर जानुभयो भने एक्सरे गर्ने प्राविधिकले भित्र गएर चाहिँ मेसिनमा गएर फिटफाट गर्छ र बाहिर आएर उसले स्विच दबाउँछ, होइन? स्विच दबाउँछ। त्यस कारणले गर्दा हामीले खोज्दा पनि के देख्यौँ अरे भन्नुहुन्छ भनेदेखि यो हो यो तरिका जसलाई चाहिँ हामीले एक्सरे घातक रेडिएसन हो। त्यसै गरी मोबाइलहरूमा आउने रेडिएसनहरू छन् होला, होइन? सँगसँगै गएर तपाईँले गएर हेर्नुभयो भने जस्तो चाहिँ यो अरू घातक जस्तो चाहिँ अल्ट्राभायोलेट रेडिएसनका विषयहरू छन्। यी रेडिएसनहरूले चाहिँ हाम्रो शरीरको जिनको संरचनालाई बिगार्छन्, जसले अर्को पुस्तालाई शुद्ध असर गर्छ भन्नका लागि पनि यो चाहिँ विकिरण प्रदूषणलाई कन्ट्रोल गर्ने उपाय खोजिनुपर्छ भनेर भन्छु, होइन? अनि त्यसपछि गएर चाहिँ दुईवटा पोल्युसन मैले लास्टमा राखेको छु, तापीय प्रदूषण र औद्योगिक प्रदूषण। यी दुइटै पोल्युसनलाई चाहिँ हामीले गएर हेर्दा कस्तो देख्छौँ अरे भने अरू प्रदूषणको कारक हुने, जस्तो भाइ औद्योगिक क्षेत्रमा उत्पादन भएको पोल्युसन नै औद्योगिक प्रदूषण हो, होइन? जस्तो औद्योगिक क्षेत्रले जुन तरिकाले चाहिँ उत्पादन गरेका छन्, औद्योगिक क्षेत्रले उत्पादन गरेको पोल्युसन, जस्तो चाहिँ फ्याक्ट्रिजहरूले गार्बेजहरूले उत्पादन गरेको पोल्युसन नै औद्योगिक प्रदूषण हो। अनि धरतीको सतहको तापक्रम बढेको कारणले गर्दाखेरि जुन चाहिँ पोल्युसन बढ्दै गएको हुन्छ, शरीरको तापक्रम बढेको कारणले प्राप्त हुने पोल्युसन चाहिँ आफैमा कस्तो छ अरे भन्दाखेरि चाहिँ तापीय प्रदूषण छ। जस्तो चाहिँ टेम्परेचर इन्क्रिमेन्ट जहाँ भयो, बढ्दै गरेको तापक्रमको बढोत्तरीको कारणले गर्दाखेरि चाहिँ जुन पोल्युसन देखेका छौँ त्यो चाहिँ के भने तापीय प्रदूषण हो। त्यो तापीय प्रदूषण पनि हाम्रोमा चाहिँ छ, होइन? किनभने टेम्परेचरको इन्क्रिमेन्ट छ, खानेकुराको स्पोइलेजको रेट पनि यसले बढाएको छ। त्यो चाहिँ ग्रिन हाउस ग्यासको मात्रा बढ्दै जाँदाखेरि जसरी हाम्रो चाहिँ यो टेम्परेचर इन्क्रिमेन्ट हुन्छ त्यसलाई चाहिँ हामी भन्छौँ के भने तापीय प्रदूषण भन्छौँ। अब केही विधिहरू छन्, म यसमा केही कुरा तपाईँहरूलाई गर्छु। जस्तो चाहिँ हामीलाई फोहोर व्यवस्थापनको लागि प्रयोग हुने विधिलाई गरेर कुरा गर्ने एउटा ल्यान्डफिल विधि भन्छ। ल्यान्डफिल भनेको चाहिँ ल्यान्ड भनेको जमिन भनेको, फिल भनेको भर्ने भनेको, जमिनमा गएर फोहोर थुपार्ने विधि नै ल्यान्डफिल विधि हो, होइन? जस्तो ल्यान्डफिल विधिले चाहिँ कस्तो कुरा सोचेको हुन्छ भने जस्तो फोहोरमा फोहोर जमिनमा गएर फोहोर थुपार्ने चाहिँ डम्पिङ साइट भन्यौँ हामीले, होइन? जस्तो बञ्चलाई डाँडाको मान्छेले खोजेको विषय भनेको चाहिँ त्यहाँ डम्पिङ साइट बनाइदियोस् भनेको होइन, होइन? यो चाहिँ त्यहाँ ल्यान्डफिल बनाइदियोस् भनेको वास्तवमा त्यो है, जहाँ चाहिँ व्यवस्थित प्रकारको, जस्तो हामीले फोहोरको ढुवानी गर्दाखेरि देखाएको छौँ नि साथीहरू, फोहोरको ढुवानी गर्ने गाडीले चाहिँ फोहोरबाट निस्किने तरल पदार्थ बाटोमा चुहाउँदै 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 लगेको हुन्छ। फोहोरलाई कुनै ढक्कनले ढाकेको हुँदैन। तीव्र गतिमा गाडी घुमाउँदा फोहोर चाहिँ हावामा उड्दै गएको पनि हुन्छ। ट्र्याक्टरमा फोहोर ढुवानी गरिन्छ, बाटोमा निफन्दै निफन्दै लगेको पनि हुन्छ, होइन?
त्यस कारणले हामीले खोजेको कुरा चाहिँ के भने फोहोरबाट निस्किने लिक्विडलाई सही ढङ्गले म्यानेजमेन्ट गरेको होस्, होइन, त्यसलाई चाहिँ प्रशोधन गरिएको होस्, त्यहाँ के त्यो कन्टामिनेसन चाहिँ खोलामा, नदीमा, कुनै जलाशयमा नगएको होस्, त्यस्तो खालको व्यवस्थित क्षेत्रलाई नै हामी के भन्छौँ, ल्यान्डफिल विधि भन्छौँ। संसारमा कुहिने प्रकारको फोहोरको लागि असाध्यै उत्कृष्ट विधि भनेको ल्यान्डफिल विधि, होइन। त्यो कुहिने फोहोरको व्यवस्थापन गर्नका लागि संसारमा अवलम्बन गरिने संसारकै उत्कृष्ट विधि ल्यान्डफिल विधि हो, जसले चाहिँ फोहोरबाट ग्यास निकाल्न सकिन्छ। अघि मैले साथीहरूलाई बायोग्यास भनेको थिएँ, फोहोरबाट बायोग्यास निकाल्न सकिन्छ, फोहोरबाट चाहिँ प्राङ्गारिक मलको विकास गर्न सकिन्छ, प्याकेजिङ गर्न सकिन्छ, होइन, त्यो गर्न सकिन्छ। अनि त्यस कारणले गर्दाखेरि कुहिने प्रकारको फोहोरको व्यवस्थापन गर्नका लागि चाहिँ सबैभन्दा राम्रो विधि भनेको ल्यान्डफिल विधि हो। मैले तपाईँलाई भने डम्पिङ साइट होइन है, डम्पिङ साइट होइन, ल्यान्डफिल। डम्पिङ साइटमा चाहिँ दुर्गन्ध हुन्छ। फेरि अर्को कुरा के भने कुनै पनि कुरा कुहिनको लागि पनि अक्सिजन ग्यास चाहिन्छ साथीहरू, बिना अक्सिजन ग्यास कुनै कुरा कुहिँदैन। वस्तुलाई डिकम्पोज हुनको लागि पनि हामीलाई अक्सिजन ग्यास चाहिन्छ। अक्सिजन ग्यासले मात्रै कुनै वस्तुलाई कुहाउनको लागि सहयोग गर्छ, होइन। त्यस कारणले गर्दाखेरि यो फोहोरको साइज एकदमै सानो भयो भनेदेखि, होइन, अथवा एकदमै ठुलो लार्ज साइजको पार्टिकल फोहोरमा थुप्रियो यदि भने त्यसले फोहोरलाई डिकम्पोज गराउँदैन। त्यही भएर फोहोर कुहिनका लागि चाहिँ फोहोरको साइज, त्यसको चाहिँ अरू कन्डिसनहरू एकदमै ठिक्क साइजको हुनुपर्छ, अनि मात्रै कुहिन्छ। तर चाहिँ जुन जुन वस्तुहरू कुहिने प्रकारका फोहोरहरू छन् नि, कुहिने प्रकारको फोहोरको व्यवस्थापन गरेर त हामी ल्यान्डफिल बनायौँ। नकुहिने प्रकारको फोहोरको व्यवस्थापन गरेर चाहिँ हामी के गर्छौँ अरे भन्दाखेरि चाहिँ रिसाइक्लिङ गर्छौँ। जस्तो चाहिँ तपाईँले अस्पतालहरूमा हेर्नुभयो भने तिन खालका बास्केटहरू राखिदिएको हुन्छ क्या, एउटा हरियो, अर्को चाहिँ पहेँलो, अर्को चाहिँ रातो, होइन। हरियो बास्केटमा तपाईँ कुहिने फोहोर हालिदिनुहुन्छ, पहेँलो बास्केटमा तपाईँ धातुजन्य फोहोर हाल्नुहुन्छ अस्पतालमा उत्पन्न भएको, र रातो बास्केटमा तपाईँहरू चाहिँ के अरे नकुहिने फोहोर हालिदिनुहुन्छ। नकुहिने फोहोरलाई गर्ने विधि भनेको रिसाइक्लिङ गर्ने, अरू कुनै उपाय छैन, होइन। जस्तो प्लास्टिकका बोतलहरू छन् नि, रिसाइक्लिङ गर्न सकिन्छ। मलाई लाग्दैन कि काठमाडौँमा कुनै त्यस्तो घर छ जसकोमा चाहिँ भुइँमा बस्यो भने कालो रङको म्याट नहोस्, होइन। पहिले पहिले कालो रङको पोलिथिन झोला उत्पादन गर्थ्यौँ, अहिले हामी कालो रङको भुइँमा बस्यो भने म्याटको उत्पादन गरिरहेका छौँ, त्यसलाई प्रयोग गरिरहेका छौँ। भनेपछि रिसाइकल गरेर नयाँ प्रोडक्ट निकाल्न सकिन्छ, होइन। जस्तो सिसालाई रिसाइकल गरेर नयाँ बोतलहरू बनाउन सक्छौँ, प्लास्टिकलाई रिसाइकल गर्न सक्छौँ, फलामलाई रिसाइकल गरेर चाहिँ नयाँ फलामको प्रोडक्टको रूपमा बनाउन सक्छौँ, होइन। त्यो रिसाइकल गर्ने विधि चाहिँ दोस्रो विधि हो। त्यसलाई चाहिँ हामी रिन्यू, रिसाइकल, रिड्युस, अघि तपाईँले 3R 4R भनेको थियौँ, यसलाई काम दिन्छ। तर यो जलाउने प्रक्रिया एउटा फोहोरको व्यवस्थापन चाहिँ सधैँभरि उपयुक्त होइन। तर कहिलेकाहीँ चाहिँ फोहोरको इन्स्टेन्ट म्यानेजमेन्ट गर्नु पर्यो, तर फेरि फोहोरको भोल्युम एकदमै धेरै छ यदि भने चाहिँ फोहोरको तत्कालै व्यवस्थापन गर्नु पर्यो, तर फोहोरको भोल्युम एकदमै धेरै भएछ यदि भने चाहिँ त्यो बेलामा हामी जलाउने प्रक्रियाको व्यवस्थापन गर्न सक्छौँ, होइन। जस्तो कतिपय अस्पतालहरूले पनि यसलाई चाहिँ प्रयोग गरेका छन् जलाउनका लागि चाहिँ फोहोर, किनभने मैले तपाईँलाई अगाडि भने कि अस्पतालको फोहोर चाहिँ एकदमै घातक हुन्छ, अनि त्यो घातक रूपमा रहेको अस्पतालको फोहोर चाहिँ यदि कन्टामिनेसन भयो भने त्यसले ल्याउने समस्या पनि ज्यादा हुन्छ। त्यस कारणले गर्दा पनि हामी जलाउने प्रक्रियाबाट पनि फोहोरको व्यवस्थापन गर्न सक्छौँ। तर यो चाहिँ सधैँभरिको व्यवस्था होइन। यदि फोहोरको भोल्युम एकदमै धेरै छ, तत्कालै म्यानेजमेन्ट गर्नुपर्ने भयो यदि भने चाहिँ मात्रै हामीले के गर्न सक्छौँ भने जलाउने प्रक्रियाको व्यवस्थापन गर्न सक्छौँ। अरू बेला चाहिँ यो जलाउने प्रक्रियाबाट फोहोरको व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो लागि जरुरी होइन। अनि यो दिगोपनाको कुरा भनेको चाहिँ रियुजसँग जोडिन्छ। कुनै वस्तु यस्ता हुन् कि जुन धेरै बलिया हुन्, ताकि तपाईँले आज प्रयोग गरेर पटक पटक प्रयोग गर्न सक्नुहुन्छ, होइन। त्यस्ता वस्तुको उत्पादन गर्ने कुरा र प्रयोग गर्ने कुरा चाहिँ केसँग जोडिएको हुन्छ साथीहरू भनेदेखि यो चाहिँ त्यस्ता वस्तुको उत्पादन र प्रयोग जोडिएको हुन्छ केसँग अरे भने यो दिगोपनासँग जोडिएको हुन्छ, होइन। त्यसैले दिगोपनाको विषय चाहिँ केसँग जोडिएको हो भन्नुहुन्छ भने दिगोपनाको विषय हामीले गरेर खोज्दा पनि केसँग जोडेका छौँ अरे भन्दाखेरि चाहिँ यो फोहोरको व्यवस्थापन गर्ने कुरासँग जोडेर गरेर हेरेका पनि छौँ। अनि दिगो वस्तु जस्तो चाहिँ तपाईँले अघि मैले भने कि प्लास्टिकका झोलाहरू किन्दाखेरि पनि हामी बाक्ला झोलाहरू किनौँ ताकि लामो समयसम्म चलोस्, होइन। त्यस्ता खालका वस्तुको प्रयोग गर्ने कुरा चाहिँ हामी कहाँ दिगोपनासँग, सस्टेनेबिलिटीसँग जोडिन्छ। त्यसैले त्यस्तो सस्टेनेबल ढङ्गले चाहिँ हामीले काम गऱ्यौँ भने, दिगोपनाको रूपमा कुरा गऱ्यौँ भने त्यसले पनि हामीलाई चाहिँ कुरा खोजिरहेको छ र हामीले काम गरेका छौँ। र अर्को विधि भनेको चाहिँ फोहोर हुनै नदिने वा कम गर्ने विधि भनेर भन्छौँ हामीले। सकेसम्म हामीले चाहिँ तरकारी केलाएको खोइलाहरू छन्, अरू छन्, घरैमा वरिपरि व्यवस्थापन गरौँ। तपाईँ कुनै सपिङ गर्न जानुभएको छ भने तपाईँलाई आवश्यक नपर्ने कुराहरू जस्तो जुत्ता किन्नुभयो भने जुत्ताको कार्टन तपाईँले किन घरसम्म ल्याउनु पर्यो, होइन? तपाईँले चाहिँ त्यस्तो प्रयोग नगर्न सक्नुहुन्छ। त्यसैले फोहोर हुनै नदिने कम गर्ने विधि पनि हामी कहाँ चाहिँ फोहोर व्यवस्थापनको विधिको रूपमा हामीले खोजिरहेका छौँ। त्यसैले हामीले प्रयोग गर्दाखेरि पनि फोहोर नहोस्, होइन, त्यसलाई चाहिँ सकेसम्म म्यानेज गर्न सकियोस् भन्नका लागि यो फोहोर हुनै नदिने वा कम गर्ने विधि पनि हामी प्रयोग गर्नुपर्छ। यी केही विधिहरू चाहिँ फोहोर व्यवस्थापनका लागि प्रयोग गरिरहेका विधिहरू, अहिले हामीले खोजिरहेका विधिहरू, यी विधिको रूपमा यसलाई हामीले प्रयोग गरेका पनि छौँ र उपयोग गरेका पनि छौँ। यतिका विधिको बारेमा तपाईँहरूसँग मैले कुरा गरेँ। तर मैले अघि तपाईँबाट भनेको कुरा के थियो भने संसारमा सबैभन्दा बढी प्रयोग भएको विधि चाहिँ ल्यान्डफिल विधि हो, होइन? ल्यान्डफिल विधि लाई चाहिँ हामीले हेर्दा कस्तो देखेका छौँ भने संसारमा जुन जुन मुलुकहरूमा पनि सहरी क्षेत्रमा अथवा चाहिँ नगरपालिकाहरूमा फोहोरको व्यवस्थापन गर्नका लागि प्रयोग गर्नका लागि चाहिँ यो विधिको प्रयोग गरेका छौँ र हामीले खोजेका पनि छौँ, होइन? यो विधिको रूपमा यसलाई हेर्छौँ। मैले यसको आजको हेन्ड्स आउट तपाईँको यो च्याट बक्समा राखिसकेको छु, तपाईँले अहिले डाउनलोड गर्नुहोला। अनि यो नोट चाहिँ तपाईँलाई पिडिएफमै दिएको केही कजहरू पनि छन् साथीहरू, होइन? जस्तो चाहिँ के देखिन्छ भने जस्तो हामीले हेर्दाखेरि पनि यो कहिलेकाहीँ फन्ट नमिलेको हुनसक्छ, तपाईँको डिभाइसमा डाउनलोड नगर्ने हुनसक्छ, त्यो काबु भएर मैले चाहिँ यो पिडिएफमा डेभलप गरेँ। तपाईँलाई कसैलाई चाहियो भने चाहिँ स्लाइडमा चाहिँ पिपिटीमा दिन पनि सकिन्छ, नसकिने होइन। त्यहीँबाट मैले तपाईँलाई हालौँला, तपाईँले अपलोड गरेर लिन सक्नुहुन्छ। पिडिएफमा भयो भने फन्टको समस्या हुँदैन, तपाईँलाई पढ्नलाई काम दिन्छ, अनि यसको स्पेस पनि धेरै लिँदैन भन्नका लागि यो पिडिएफमा मैले कुरा।